बिष्णु माझीजी किन सार्वजनिक हुन चाहनुहुन्न अथवा गराइएको छैन भन्ने कुरोको प्रश्नको गहिराईमा पुग्दा एउटै कुरा छ, पहिला त उहाँ सार्वजनिक हुनुभएको थियो, पहिला उहाँलाई मान्छेले चिन्थे। जब सुन्दरमणि अधिकारीजीसँग जोडिनुभयो, लिभिङ टुगेदरमा रहनुभयो होला, 10 वर्षसम्म बस्नुभयो, अहिले तामाका मुना जस्तो आँखाका नानी जस्ता कलिला रहर लाग्दा दुई बेबीहरू छन्।
तर अहिले आएर चरी जेलैमा बोलको गीतले चाहिँ उहाँ स्वयं चरी जस्तै थुनिएर बस्नुभएको छ कि होइन? अब जुन जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा।
प्रसिद्ध गायिका बिष्णु माझीको गीत यतिखेर बजारमा चरी जेलैमा आइसके पछाडि विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। विशेष गरी पछिल्लो समयलाई हामीले हेर्दै जाँदा पनि अलिकति भनौँ न दर्शक श्रोतामाझ आउन नचाहेको अथवा दर्शक श्रोतामाझ आउन नदिएको हो कि भन्ने किसिमका प्रश्नहरू पनि रहिरहेका थिए योभन्दा अगाडिका दिनहरूमा पनि। र यो गीतको जुन भिडियो सार्वजनिक सँगसँगै वास्तविक आफ्नै पीडामा यो गीत सार्वजनिक भयो कि भनेर पनि धेरैले टिका टिप्पणी गरेका छन्। हामी विशेष त आज यसै विषयमा केन्द्रित रहन्छौँ र जतिसक्दो दर्शक श्रोताले चाहेको कुरा र खोजेको कुरालाई जतिसक्दो चाँडो सामाजिक सञ्जालमा अथवा बजारमा आओस् भन्ने हाम्रो पनि चाहना छ। र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतम सँगै नेपाली चार्ली तिलक कार्की सँगसँगै गायक केदार खोटाङ्गी हुनुहुन्छ। हामी तिनैजनालाई एकमुष्ट स्वागत गर्छौँ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
जस्तो म अलिकति पुण्यजीबाट सुरुवाती चरणमा म प्रवेश गर्न चाहेँ। जस्तो भनौँ न एउटा दर्शक श्रोताको चाहना खोज हुँदा हुँदै पनि भनौँ न एउटा यो गीतले जुन किसिमको एउटा कथावस्तु बोक्यो, साँच्चीकै यो आफैसँग सम्बन्धित हो अथवा के हो भन्ने कुरा जुन रहेको छ, तपाईँले अहिलेसम्म बुझ्नुभएको र अहिलेसम्म तपाईँले पनि यो विषयलाई नजिकबाट निहालिरहनु भएको छ, धेरै सम्पर्कहरू पनि भइसकेका छन्, यथार्थ के रहेछ र के गर्दै अगाडि जानुपर्छ जस्तो लाग्छ पुण्य सर, यहाँबाट सुरुवात गरौँ।
बिष्णु माझी नेपालको एउटा सांस्कृतिक धरोहर हुनुहुन्छ। उहाँ एउटा अद्भुत गायिका पनि हुनुहुन्छ। सम्भवतः तारादेवी अरुणा लामा पछि अत्यन्तै राम्रो कला र गलाको धनी, कोकिल कण्ठी। यतिखेर मैले तपाईँलाई यति कुरा भनौँ कि मलाई क्यानाडाली रक गायक जस्टिन बिबरको सम्झना हुन्छ। उनी भन्छन्, करोडौँ करोड डलरको अफर गर्दा पनि त्यति धेरै सन्तुष्टि हुँदैन जति श्रोता दर्शकहरूले मञ्चमा गरेको हुटिङ अथवा हामीलाई क्ल्यापिङ दिएको, हामीलाई वाओ भनेको कुरा त्यति धेरै ठुलो सम्पत्ति हुन्छ अरे। एउटा गायकको निम्ति ताली त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यो कुरा त बिष्णु माझीजीले स्टेजमा गएर देख्न पाउनु भएको छैन। उहाँलाई पनि रहर हुँदो स्टेजमा गएर hello hi everybody, this is me Bishnu Majhi, कस्तो लाग्यो मेरो गीत भन्न मन होला। सम्भवतः हाम्रो समयको उत्कृष्ट गायिका बिष्णु माझीजीको चाहना यदि सार्वजनिक हुनेछ भने आँसुका घुड्काहरू पिउँदै, वेदनाहरू लुकाउँदै, चरणको धुलो बनेर हुन त उहाँले सिडिओ कार्यालयमा गएर पनि बयानबाजी गर्नुभयो, स्याङ्जा जिल्ला अफिसमा गएर सिडिओसँग कि मेरो स्वैच्छिक जीवन भन्नुभएको छ यो। र यहाँनिर अर्को कुरा ध्यान योग्य के छ भने बिष्णु माझीजी किन सार्वजनिक हुन चाहनुहुन्न अथवा गराइएको छैन भन्ने कुरोको प्रश्नको गहिराईमा पुग्दा एउटै कुरा छ, पहिला त उहाँ सार्वजनिक हुनुभएको थियो, पहिला उहाँलाई मान्छेले चिन्थे। जब सुन्दरमणि अधिकारीजीसँग जोडिनुभयो, लिभिङ टुगेदरमा रहनुभयो होला, 10 वर्षसम्म बस्नुभयो, अहिले तामाका मुना जस्तो आँखाका नानी जस्ता कलिला रहर लाग्दा दुई बेबीहरू छन्। त्यसको सुन्दर भविष्यको लागि पनि सुन्दरमणिजीसँग कम्प्रोमाइज गर्नुभयो होला। तर यदि उहाँलाई जोर जबरजस्ती, एउटा कुरो चाहिँ मैले भन्नै पर्छ कि उहाँलाई चार दिवारभित्र चरी जेलैमा भने जस्तै राखेको हो भने अब चरालाई जेल हाल्ने भन्ने कानुन त हुँदैन, त्यो एउटा प्रतीकात्मक गीत हो। यदि त्यस्तो हो र त्यो चरीहरू कोही नभएर उहाँ नै हो र उहाँलाई यदि पैसा छाप्ने मेसिन वा एटिएम कार्ड वा सुनको अन्डा दिने कुखुरी बनाइएको हो भने खबरदार, हामी भन्न चाहन्छौँ हामी उहाँलाई रेस्क्यु गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ। र मैले त भनेको छु विदिन 1 विक, एक हप्ताभित्र उहाँ हेर्नुहोस्, शान्तिश्रीसँग गाना गाउने वा गायक चार्लीजी पनि आमाको माया काखै प्यारो छ भन्ने गीत गाउनको लागि उहाँले अफर गर्नुभएको रहेछ। दर रेट महँगो हुनाले सक्नु भएन। उहाँ त आगामी मेरो गीतमा भने जत्तिकै रेट दिएर म गाउन लगाउँछु भनेर पुण्य दाई खोजिदिनु पर्यो भनेर उहाँ आउनुभएको छ। बाँकी कुरा उहाँसँग गरौँ, उहाँहरूसँग।
जस्तो म केदारजीसँग अलिकति जोडिएँ, भनौँ न एउटा कलाकारिता क्षेत्रमा अथवा विशेष गरी गायन क्षेत्रमा आइसके पछाडि दर्शक श्रोताको मन जित्न सफल भइसकेपछि चर्चाको चुलीमा पुगिन्छ होइन।
हजुर,
अझ बिष्णु माझिको सन्दर्भलाई हेर्ने हो भने दर्शकभन्दा पनि श्रोता बेसी छन्, किनभने उहाँ दर्शकलाई देखाउने हिसाबले अगाडि आउनुभएको पनि छैन। अहिलेसम्म पनि सामाजिक सञ्जालमा एउटै फोटो सार्वजनिक हुन्छ होइन। किन चाहिँ यसरी कलाकार एउटा भनौँ न पर्दा पछाडि नै लुकेर बस्नुपर्ने बाध्यता किन हुन्छ? अथवा कलाकारको चाहना त जहिले पनि तिनै दर्शक तिनै श्रोतासँग आफ्नो खुसी साटौँ भन्ने त हुन्छ होला नि होइन। किन चाहिँ यस्तो हुन्छ होला? के छ तपाईँको आफ्नो बुझाइमा के लाग्छ?
मेरो बुझाइमा चाहिँ अब जुन यो चरी जेलैमा भन्ने गीत निकाल्नुभयो, अब उहाँ चाहिँ अब 8-10 वर्ष अगाडिदेखि नै उहाँलाई कसैले देख्न पाएको छैन अहिलेसम्म। मिडियाले पनि कसैले खोजी गर्नुभयो होला तर भेटाउन सक्नुभएको छैन। तर अहिले आएर अब चरी जेलैमा बोलको गीतले चाहिँ उहाँ स्वयं चरी जस्तै थुनिएर बस्नुभएको छ कि होइन। अब जुन जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, रुँदै रुँदै म चेली बेसी मेलैमा भन्नुभएको छ। उहाँ पनि रुँदै रुँदै त्यस्तै पर्नुभएको छ कि भनेर चाहिँ
जस्तो भनौँ न हामीले पनि यो विषयवस्तुलाई विगत लामो वर्षदेखि हेरि पनि रहेका छौँ होइन, जहाँ चाहिँ आफू अगाडि आउन नचाहनु भएको हो अथवा पारिवारिक दबावबाट उहाँलाई बाहिर नल्याइएको हो भन्ने कुरा एउटा पाटो छँदैछ। तर पनि भनौँ न एउटा महिला त्यसमा पनि घरमै बस्नुपर्ने बाध्यता र दर्शक श्रोताले खोजिरहेको अवस्थामा पनि परिवारले पनि कुनै जस्टिस दिँदैन। त्यही भनौँ न एउटा कलाकारिता क्षेत्रको अभिभावक बनेका सङ्घ संस्थाहरू छन्, लोकदोहोरी प्रतिष्ठानहरू छन्, उनीहरूले पनि कुनै खोजी नीति राख्दैन र एउटा महिला अन्यायमा परेको छ कि भन्ने किसिमले कुनै अधिकारकर्मी महिलासँग सम्बन्धित अधिकारकर्मीहरू पनि अगाडि नआएको देख्दा कसरी चाहिँ अब बिष्णु माझिलाई पर्दामा लिएर आउने के छ तपाईँहरूको के सोच बन्छ कलाकारिता क्षेत्रबाट के छ?
अब यसमा चाहिँ जुन हाम्रो विदेशमा चाहिँ म एउटा एकचोटि साउदी दुबई गएको थिएँ, त्यहाँनिर चाहिँ जुन महिलाहरूलाई चाहिँ घुम्टो लाएर उनीहरूको अनुहारै हेर्न नदिने त्यस्तो खालको हजुर बुर्खा भनिन्छ त्यो चाहिँ लगाएर हिँडेको देखेको थिएँ।
अझ बुर्खा भनिन्छ त्यसलाई होइन।
तर हाम्रो अहिले हेर्दा हेर्दा नेपालमै पनि गीत गाउँदा पनि अब कलाकारलाई पनि त्यसरी बुर्खा लगाइने होइन, त्यस्तो खालको चलन चाहिँ नहुनुपर्ने हो, हटाउनु पर्ने हो। त्यसरी उहाँलाई चाहिँ अब दर्शकहरूले जति पनि मन पराउनु भएको छ विश्वभरि भने उहाँलाई चाहिँ दर्शकहरूले हेर्न पाउनुपर्ने हो। अब कस्तो अब वर्षै पछि अब को कलाकार कस्तो हो भन्ने कुरा सबैले हेर्नुहुन्छ भने उहाँलाई पनि देखाउनु पर्ने हो। र उहाँ त्यसरी उहाँलाई लुकाउनु पर्ने कारण के छ त यसमा होइन?
जस्तो भनौँ न हामीले पनि हेर्दै जाँदा उहाँको जीवनशैली होइन, हुन त उहाँको आफ्नो स्वैच्छिक आफ्नो त्यो कुरा पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँहरू एउटा लोकदोहोरी क्षेत्रसँगै सम्बन्धित भएकोले गर्दा अभिभावक नै गुमिरहेको अवस्थामा अभिभावक खोज्न चाहिँ तपाईँहरू लम्किने कि नलम्किने भन्ने प्रश्न।
योभन्दा अगाडि चाहिँ मैले 1-1.5 वर्ष अगाडिदेखि नै उहाँसँग गीत गाउने चाहिँ एउटा कोसिस गरिरहेको थिएँ। तर उहाँसँग भेट्ने अब त्यो मलाई नदेखेको कहाँ हुनुहुन्छ मलाई थाहा नभएको कारणले उहाँसँग गाउन सकिनँ, तर अरू कलाकारहरूसँग गाइरहेको थियो। अनि अहिले पछिल्लो समय चाहिँ यो चरी जेलैमा भन्ने गीत सुनिसकेपछि उहाँले गाउनु हुँदैछ, उहाँसँग एकचोटि गाउँ, मेरो शब्द पनि म चाहिँ नयाँ कलाकार हो, त्यो भएको कारण मसँग फेरि गाउनुहुन्छ गाउनुहुन्न, र मसँग गाउनुहुन्छ भने उहाँसँग उहाँ दिदीसँग चाहिँ एउटा शब्द म आफै शब्द पनि लेख्छु, त्यो भएको कारणले मेरो शब्दमा थोरै गीत उहाँसँग गाउन पाए हुन्थ्यो। अब उहाँको
जस्तो भनौँ न तपाईँले म नयाँ भनौँ न यो नयाँ पिँढी अगाडि बढ्दैछु, नयाँ सिँढी चढ्दैछु भनिरहँदा जस्तो कतिपयले चाहिँ के गर्छन् भने जो व्यक्ति भाइरल बन्छ उसलाई प्रयोग गरेर आफू पनि हाइलाइटमा आउन मात्रै यो किसिमले अगाडि बढ्ने सोच छ अथवा
हजुर
हेलो
के छ? किनभने सुरुवाती चरणमा यो सङ्गीत क्षेत्र अथवा कलाकारिता क्षेत्रको सुरुवाती स्ट्रगल फेसहरूमा चाहिँ धेरै कुराहरूले गाँजिरहेको हुन्छ।
हजुर, म इन्टरभ्यूमा छु।
र अर्को कुरा हामीले बिष्णु माझिलाई हेर्दा, गायिका बिष्णु माझिलाई हेर्दा उहाँको अलिकति कस्ट पनि अलिकति हाई रेन्ज भएकोले गर्दा अफोर्डेबल हुन सक्ला नसक्ला, के सोचले चाहिँ तपाईँ अगाडि जोडिन खोज्दै हुनुहुन्छ के छ?
को बोलेको?
म चाहिँ अब पहिला पहिला नयाँ कलाकारहरूसँग गाइयो, नयाँ कलाकार त्यति अब बाहिर बजारमा नआएको हुनाले अब अहिले चाहिँ चलेका कलाकारहरूसँग, चलेका कलाकार जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ धेरै सके धेरै नत्र भने एउटा दुईवटा मात्रै हो भने उहाँहरूसँग गाउने मेरो ठुलो इच्छा छ।
जस्तो पुण्यजी हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। पक्कै पनि दर्शक श्रोताले एउटा भनौँ न जुन किसिमले एउटा माया दिनुभएको छ त्यही मायाले गर्दा होला एकपल्ट उहाँलाई देख्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो भन्ने आवाज नै तपाईँहरूले पस्किरहनु भएको जस्तो लाग्छ मलाई होइन। धेरै दर्शकहरूले हेरिरहनु भएको छ, अन्त्यमा के भन्छ?
अवश्य पनि वास्तवमा बिष्णु माझीजीको अहिलेको जिन्दगी बाहिरबाट हेर्दा हुन त उहाँ सिसाको महलमा बस्नुहुन्छ, उहाँको बुवा आमाको अवस्था हेर्नु त बिचरा जाल खेलेर अहिले पनि माछा मारेर खाइरहनु भएको छ। खाना नाना छानाको समस्या छ, दुई छाक खाना धौधौ छ। यता ज्वाइँ साहब करोडौँको गाडीमा हिँड्नुहुन्छ, महलमा बस्नुहुन्छ, उता जन्म दिने बुवा आमाले उहाँलाई भेट्न पाउनुहुन्न। बिष्णु माझीजीलाई फोन गरेर हेलो छोरी भने फोन चट्टै काटिन्छ। त्यसकारण तपाईँले दुःख बिगाउन सुन्नुभएको छ। हामी भन्न चाहन्छौँ बुवा आमालाई भेटाउनु पर्छ। उहाँको अभिभावकले निवेदन पनि दिनुभएको थियो प्रहरी कार्यालयमा र यो छिटोभन्दा छिटो गर्नुपर्छ र उहाँको महिला अधिकार मानव अधिकारको सम्मान गर्नुपर्छ र उहाँलाई अगाडि आउने अवसर भन्नाको मतलब पर्दा बाहिर मखमली पर्दा तोडेर बाहिर आउने अवसर दिलाउनु पर्छ। त्यसको लागि हामी कुनै पनि कसर बाँकी राख्दैनौँ। कुनै इन्द्रेका बाउचन्द्रे कुनै बाबा हातको टाँगाले उहाँलाई यदि भूमिगत जीवनबाट बाहिर आउन चाहनुहुन्छ भने, गुप्तवास तोड्न चाहनुहुन्छ भने त्यो कसैले पनि तोड्न सक्दैन, उहाँलाई रोक्न सक्दैन। काग कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार हात्ती लम्के बजार। पुण्य गौतमले यो बोलिरहँदा म सिद्ध्याइदिन्छु भनेर ज्यानको धम्की कसैले पनि नदिनु। म कसैसँग डराउनेवाला छैन। आफ्नो सत्य न्याय इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्छौँ। यही हो।
हस्, यहाँहरू तिनैजनालाई समय समाप्तलाई धेरै धेरै धन्यवाद।
Thank you. Bishnu माझीजीको उत्तरोत्तर प्रगतिको कामना।
प्रगतिको कामना। Thank you so much.